नमस्कार, म रविन्द्र ढुङ्गेल युग रूपान्तरणको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, आजको यो विशेष श्रृङ्खला हामी बुढानीलकण्ठ नगरपालिकाबाट सुटिङ गर्दैछौँ। बुढानीलकण्ठ नगरपालिका स्थापना भएको 11औँ वर्षमा प्रवेश गरेको छ। यो अवसरमा बुढानीलकण्ठ निर्माणका लागि, बुढानीलकण्ठ रूपान्तरणका लागि अनवरत रूपमा लाग्नुहुने सम्पूर्णलाई धन्यवाद, शुभकामना व्यक्त गर्दछौँ। यति बेला मेरो साथमा बुढानीलकण्ठ नगरपालिका निर्माणका एकजना योद्धा मेयर मिठाराम अधिकारीज्यू हुनुहुन्छ। उहाँहरूको सामूहिक सङ्कल्पबाट, सामूहिक मेहनतबाट नै नगरपालिकाले यो उचाइ प्राप्त गरिरहेको छ। यो उचाइ प्राप्त गर्नका लागि नगरपालिका स्थापना कालदेखि नै मेहनत गर्नुहुने कर्मचारी, पूर्व तथा हालका जनप्रतिनिधिहरू र सँगसँगै यहाँका नगरवासीहरूलाई शुभकामना, धन्यवाद व्यक्त गर्न चाहन्छु। र हाम्रो कार्यक्रम पनि युग रूपान्तरण भएको कारणले विभिन्न रूपान्तरणका कथाहरू, विभिन्न रूपान्तरणका कामहरूको, विभिन्न रूपान्तरणका सङ्कल्पहरू हामी यो कार्यक्रम मार्फत देखाउँदै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामी बुढानीलकण्ठ नगरपालिकाले आजको दिनसम्म के कस्ता उचाइहरू, के कस्ता प्रगतिका पच्चापहरू चालिरहेको छ भन्ने सम्बन्धमा हामीले एउटा स्टोरी तयार गरेका छौँ। अबको चरणमा हामी यो स्टोरी प्रस्तुत गर्छौँ। त्योभन्दा अगाडि मेयर साहबले गर्नुभएको सङ्कल्पका लागि मेयर साहबलाई धन्यवाद दिन चाहन्छु र मेयर साहबसँग छोटो प्रतिक्रिया लिनेछु। नमस्कार मेयर साहब।
ल, धन्यवाद यहाँहरूलाई।
मेयर साहब, हजुरले 11औँ वर्षसम्म आइपुग्दाखेरि नगरपालिका यो उचाइसम्म प्रवेश गरेको छ, यसका लागि हजुरलाई धन्यवाद, शुभकामना व्यक्त गर्न चाहन्छु सर्वप्रथम।
ल, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। जसरी अहिले यहाँले भन्नुभएको छ, यो बुढानीलकण्ठ नगरपालिकाको 11औँ स्थापना दिवसको उपलक्ष्यमा जुन अहिले गर्नुभएको हाम्रो यो पत्रकारिताको सम्बन्धमा पनि यो पत्रकार साथीहरूले पुर्याउनु भएको योगदानको विषयमा नि सम्पूर्ण सञ्चार माध्यमहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
हजुर मेयर साहब, अब यो उचाइसम्म ल्याउने क्रममा यो समयावधि त धेरै छैन, 7 वर्ष भयो स्थानीय सरकार बनेको। स्थानीय सरकारमा पनि हजुर आइरहेको लगभग 2 वर्ष, 2.5 वर्ष हुँदैछ। यो अवधिसम्म धेरै च्यालेन्जेसहरू, धेरै चुनौतीहरू, धेरै साहसहरू गरेर पनि काममा नगरपालिका जितेको छ। नगरपालिकालाई जिताउन सहयोग गर्नुभएको छ। कस्तो लागिरहेको छ विगतलाई स्मरण गर्दाखेरि, स्थापना हुँदाखेरि लड्नुभएको एउटा त्यो समय पनि सम्झिनुहुन्छ होला र आजको दिनसम्म एउटा नगर प्रमुखको रूपमा अभिभावक भएर जिम्मेवारी लिइरहँदाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ? सबैको अभिभावक भएर नगरवासीहरूको रक्षाका लागि जहाँ पनि लडिरहँदाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ एउटा अभिभावकको रूपमा समग्र नगरपालिकालाई हेर्दाखेरि चाहिँ?
अब मैले भन्नुपर्दाखेरि जुन यस बुढानीलकण्ठ नगरपालिकामा मेरो आफ्नो धारणा के हो र मेरो आफ्नो सेवा के हो भन्ने विषयमा यो बुढानीलकण्ठ नगरपालिकाका सम्पूर्ण नागरिकहरूले सबैले एकदम सहज र सुलभ स्थितिमा सेवा पाउनुपर्छ भन्ने विषयमा हामी सदा दिन रात बिहान नभनिकन सदा खटेका छौँ र यो खटेको विषयमा पनि यहाँका सम्पूर्ण नागरिकहरूले यसको महसुस गर्नुभएको छ। अहिले मैले यहाँले राखेको प्रश्नमा भनिरहँदाखेरि जनप्रतिनिधि भने यति सहज हुनुपर्छ, जुनसुकै बेला नागरिकले खोजेको बेलामा जनप्रतिनिधिहरू त्यहाँ उपस्थित हुनुपर्छ।
हजुर।
त्यसको लागि पनि नागरिकहरूले गर्नुपर्ने मूल्याङ्कन चाहिँ नि त्यहाँ छ। र त्यसै गरी अब यहाँले अहिले भन्नुभयो होइन, कस्तो के के समस्याहरू छन्, कस्तो छ भन्ने विषयमा, चुनौतीहरूको विषयमा यहाँ कुरा गर्नुभयो।
चुनौतीहरूको कस्ता भन्नुभयो होइन?
तर जनप्रतिनिधि हुन खोजिरहँदाखेरि यो चुनौतीको महसुसै हुँदैन। किन भन्दा चाहिँ नि नागरिकहरूले जसरी अहिले माया गर्नुभएको छ, त्यो उहाँहरूले जति माया गरेर कार्यक्रमहरूमा बोलाउनुहुन्छ त्यति मान्छे पाको हुँदै जान्छ।
हजुर।
र त्यही विषयमा उहाँहरूलाई त्यो जुन यो बुढानीलकण्ठ बनाउनका लागि सहज पनि हुन्छ। त्यसले गर्दाखेरि पनि हामी जनप्रतिनिधिहरू त्यस्तो छैनौँ र हामी जो नागरिकको लागि दिन रात बिहान नभरिकन लाग्छौँ।
हजुर। नगरपालिका निर्माणको सामूहिक अभियान हो यो। यो अभियानमा साथ दिनुहुने, तपाईँलाई अहोरात्र सहयोग गर्नुहुने यहाँका आम नागरिकहरू, कर्मचारीहरू, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, जसले चाहिँ जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, जसको कारणबाट, जसको सहयोगबाट, जसको सद्भावबाट, जसको सामूहिक अभियानबाटै नगरपालिका निर्माण हुने हो। समृद्ध नगर निर्माणको यहाँहरू सबैले सोच्नुभएको सामूहिक आकाङ्क्षा पुरा हुने हो। उहाँहरूलाई कसरी धन्यवाद व्यक्त गर्न चाहनुहुन्छ? आम नागरिकहरूलाई जसले तपाईँलाई जिताउनु भएको छ, जसले तपाईँमाथि विश्वास गर्नुभएको छ, उहाँहरूको विश्वास त डगमगाएको छैन नि, होइन?
होइन, यस्तो पनि हो। यो जसरी यो बुढानीलकण्ठ समृद्ध बनाउनका लागि, यो बुढानीलकण्ठ निर्माण गर्नका लागि हिजोदेखि लागेको राष्ट्रसेवक कर्मचारी, पूर्व जनप्रतिनिधिहरू र हालका जनप्रतिनिधिहरू र हालका राष्ट्रिय सेवक कर्मचारीहरू, उहाँहरूले यो ठुलो उहाँहरूको सहयोगबाट नै यो बुढानीलकण्ठ नगरपालिका बन्ने हो। हिजोको विषयमा र अहिलेको विषयमा कुरा गर्ने हो भने बुढानीलकण्ठ नगरपालिकाको स्थिति, यसको कामको मूल्याङ्कन यो हामीहरूले गर्ने होइन, जनप्रतिनिधिले भन्ने नै होइन। यसको मूल्याङ्कन त्यो नागरिकहरूले गर्नुहुन्छ भन्ने विषयमा हामी आशा छौँ र हामी 24 घन्टा नागरिकहरूको सेवामा तयार छौँ भन्ने विषयमा मैले यो कुराहरू राखेँ।
यसरी अबको श्रृङ्खलामा हामी बुढानीलकण्ठ नगरपालिकाले 11औँ स्थापना दिवससम्म आइपुग्दाखेरि के कस्ता रूपान्तरणका कामहरू गरेको छ, बुढानीलकण्ठ निर्माणका लागि जनप्रतिनिधिहरूले कस्तो योगदान गर्नुभएको छ भन्ने सन्दर्भमा हामीले एउटा रिपोर्ट तयार गरेका छौँ, एउटा स्टोरी तयार गरेका छौँ। अबको श्रृङ्खलामा यो स्टोरी हेर्नुहोस्।
बुढानीलकण्ठ नगरपालिकाको 11औँ स्थापना दिवसको अवसरमा सबैमा हार्दिक मंगलमय शुभकामना। यो अलकापुरीमा, यो भगवान हरिहर विराजमान हुनुभएको कुटीमा, यो बागमती, विष्णुमती र रुद्रमती अनि यज्ञमतीले सभ्यता, संस्कृति र समृद्धिको ध्वनि घन्काइरहेको अद्वितीय गन्तव्य बुढानीलकण्ठ नगरपालिकामा तपाईँहरू सबैलाई हार्दिक स्वागत छ। विश्वकै रहस्यमय शक्तियुक्त ज्ञान, विज्ञान, चेतना र मुक्तिको वैकुण्ठ बुढानीलकण्ठ मन्दिर, भगवान हरिहर विराजमान हुनुभएको बुढानीलकण्ठ नगरपालिका विकासवादको पाठशाला हो, स्वाभिमानको शिवपुरी हो, ऐतिहासिकताको कपन हो, इतिहासको धरमपुर हो, न्यायको भद्रकाली हो, बहुसांस्कृतिक समष्टि र भक्तिको बुढानीलकण्ठ हो, ध्यानको तौलुङ हो, शक्तिको कुमारी हो, शान्ति, समृद्धि र सुशासनको बुढानीलकण्ठ हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तहमध्ये बुढानीलकण्ठ नगरपालिका नागरिकहरूको नजिक रहेर नागरिकहरूको आकांक्षा अभिरुचि अनुसार समृद्धिको नक्सा कोरिरहेको नगरपालिका हो। 70 जना जनप्रतिनिधि तथा करिब 300 जना कर्मचारीहरूको सामूहिक एकताबाट 2 लाख नागरिकको दैलोसम्म बुढानीलकण्ठ सरकारले उपस्थिति जनाएको छ। सेवा प्रवाहमा विशिष्ट स्थान प्राप्त गर्न सफल यस नगरपालिकाले विकासका विभिन्न पक्षहरूलाई प्राथमिकीकरण गरेर योजना तर्जुमा गर्ने गरेको छ। जनप्रतिनिधिहरूको साहसले नगरवासीहरूले कहिल्यै हार्नु परेको छैन। जनप्रतिनिधिहरूको कर्मको कारण सबैले गर्व गर्न लायक कार्य सम्पादन भएको छ। बीसौँ वर्षदेखि बाढीको बाणले सधैँ मृत्युको भयमा जीवन गुजारिरहेका कपनवासीमा डाक्टर राजन भट्टराई, मेयर मिठाराम अधिकारी, शम्भु भट्टराई, नवराज भट्टराई र राजु अधिकारीको सक्रियतामा एवं समर्पणको कारण खुसी छाएको छ। सबैले सुखानुभूति गर्न पाएका छन्। कैयौँ वर्षदेखि व्यक्तिले कब्जा गरिरहेका सार्वजनिक जग्गामाथि नगरपालिकाले आफ्नो झन्डा गाड्दै सार्वजनिक जग्गालाई सार्वजनिक उपभोगमा ल्याएको छ। वडा नम्बर 12 को वडा प्रशासनिक भवन निर्माण गर्न शम्भु भट्टराई र मेयर मिठाराम अधिकारीले सार्वजनिक जग्गा मिच्ने विरुद्ध खेलेको पौठे जोरी जनताको शक्तिको विजय हो। अस्तव्यस्त गल्लीलाई व्यवस्थित गर्न अनियमित संरचना हटाएर बाटो विस्तारको अभियान सुरु भएको छ। वडा नम्बर 9 को वडा प्रशासनिक भवन निर्माण गर्न अध्यक्ष सुमित्रा त्रिपाठी पाण्डेको कूटनीति अनि न्यायिक विजय, मेयर मिठाराम अधिकारी सहित वडा नम्बर 6 का वडा अध्यक्ष रवि खड्काले साहसिक रूपमा इटाली टारमा चलाएको ड्रोजर, वडा नम्बर 10 का वडा अध्यक्ष नवराज भट्टराई र नगर प्रमुख मिठाराम अधिकारीले कैयौँ दुःख पीडा झेलेर सम्पन्न गरेको नगर अस्पताल, वडा नम्बर 13 का वडा अध्यक्ष टीका नारायणले आफ्नै टोलमा ड्रोजर दौडाएर सुरु गरेको याक्से पार्क, वडा नम्बर 8 का वडा अध्यक्ष सुमन तामाङ र मेयर मिठाराम अधिकारीले 76 रोपनी सार्वजनिक जग्गा जोगाउन खेपेको दुःख नागरिक विजयका दृष्टान्तहरू हुन्। वडा नम्बर 2 मा रहेको कालिका पार्क बनाउन विभिन्न बैंकका सीईओहरूबाट कब्जा भएका सार्वजनिक जग्गा कब्जा मुक्त गर्न नगर प्रमुख मिठाराम अधिकारी सहित अध्यक्ष राजेन्द्र श्रेष्ठको योगदान छ। कपन ह्यान्डबल निर्माण सम्पन्न भएपछि खेलाडीहरूको पहिलो रोजाई खेलकुदको हब बुढानीलकण्ठ हुने कुरामा दुई मत छैन। खेलकुद संयोजक सुमन तामाङले इन्टरनेसनल स्ट्यान्डर्डको बास्केटबल कोर्ट अनि वडा नम्बर 4 का अध्यक्ष श्रीराम केसीले अनेकौं सङ्घर्षबाट जग हालेको धनेश्वर खेल मैदान, वडा नम्बर 1 का वडा अध्यक्ष सुरेन्द्र लामाले गाएको नारी जागरणको गीतले नगरवासीहरूलाई गौरवान्वित बनाएको छ। वडा नम्बर 11 का वडा अध्यक्ष राजु अधिकारीले सुधारेको शैक्षिक गुणस्तर, वडा नम्बर 5 का वडा अध्यक्षबाट श्रृङ्गारिएको बसाहा मन्दिर अनि खानेपानीको विशाल आयोजनाले समृद्धिको ढोका खोलेको छ। वडा नम्बर 3 ले राष्ट्रिय स्तरमा नै प्रभाव छोड्न सक्ने रोड रेस प्रतियोगिता मार्फत बुढानीलकण्ठ चिनाउँदा आकाश धिताल र मेयर मिठाराम अधिकारीको चर्चा सर्वत्र भएको छ। बस नारायण महर्जनले नेवारी भाका जोगाउँदा, पानचोकमा सांस्कृतिक भवन बनाउँदा अनि नाट्येश्वर स्थापना गर्दा उनलाई जनजनले धन्यवाद दिइरहनेछ। नगर प्रमुख मिठाराम अधिकारी, उपप्रमुख अनिता लामा तथा प्रमुख प्रशासकीय अधिकृत तुलसीराम अर्यालबाट नेतृत्व भइरहेका कामहरूले मन जितिरहेका छन्, विश्वास जितिरहेका छन्। पूर्वाधार निर्माणमा नगरपालिकाको फड्को प्रशंसायोग्य छ। वडा नम्बर 1 मा सांस्कृतिक मोहडा सहितको वडा कार्यालय निर्माण हुँदा वडा नम्बर 2 मा कुदिएका रङ्गी बिरङ्गी आकृतिहरूले बुढानीलकण्ठ बढाएको छ। वडा नम्बर 3 का योजनाहरूले खेल क्षेत्रलाई उकासेको छ। वडा नम्बर 4 मा निर्माणको दूरदृष्टि बोकेर बसेको वाटर पार्कले स्वागत गर्न खोजेको छ। ढुङ्गेधारा संरक्षण भएको छ। वडा नम्बर 5 मा विष्णुमती शिवपुरीसँग खेल्न जान सडक राम्रा छन्। वडा नम्बर 6 मा एकै वर्ष वडा कार्यालय निर्माणले रफ्तार लिँदा मेयर मक्ख छन्। वडावासीलाई खानेपानी खुवाउँदा वडा अध्यक्ष पुलकित छन्। वडा नम्बर 7 मा नाट्येश्वरसँगै नाचेका नगर प्रमुख र वडा अध्यक्ष मौलिक वडा कार्यालय डट्ठु गाउँमा बनाउँदा सबैबाट सम्मानित छन्। वडा नम्बर 8 का वडा अध्यक्ष मानबहादुर मार्गको बाटो खोलेपछि खुसी बन्छन्। बास्केटबल कोर्ट र फुटबल ग्राउन्ड बनाउँदा अनि गोल्फुटारको सार्वजनिक जग्गा जोगाउँदा साहसी देखिन्छन्। वडा नम्बर 9 की वडा अध्यक्षले ज्येष्ठ नागरिकहरूलाई सम्मान दिनुभएको छ। वडा कार्यालयमा रमाउन आउने ज्येष्ठ नागरिकहरूको आशीर्वादले वडावासी सुखी छन्। सम्पदा संरक्षणमा वडा नम्बर 10 को भूमिका अनि नगर अस्पतालको गौरवले नगरपालिकाको परिचय विस्तार गरेको छ। वडा नम्बर 11 का सडकहरूले नयाँ वस्त्र फेर्न पाएका छन्। खरिबोट आनीगुम्बा चुनिखेल शिव मन्दिर शहीद पार्क सडकबाट कनेक्सन विस्तार भएको छ। 12 का गल्ली गल्लीमा सडक कालोपत्रे देखिन्छ। स्तरीय काम गराउन वडा अध्यक्ष फिल्डमा भेटिन्छन्। बाटो विस्तार गराउन साहस चाहिन्छ, त्यो साहस 12 मा पाइन्छ। 13 मा वडा अध्यक्ष अबेरसम्म काममा भेटिन्छन्। सम्पदा र संस्कृति जोगाउन सधैँ प्रथम बन्छन्। सार्वजनिक जग्गा जोगाउन र काल भैरव स्थापना गर्न सधैँ अघि बढ्छन्। नगरपालिकाले धेरै ठुला प्रयासहरू गरिरहेको छ। 10,000 विद्यार्थीहरूलाई दैनिक दिवा खाजा, 6 बार 6 परिकार, रोजगारदातासँग कर्तालाई जोड्न वृत्ति मेला वर्षेनी आयोजना भइरहेका छन्। नगरपालिकालाई प्रविधि मैत्री बनाउन सूचना प्रणालीको प्रयोग एवं विज्ञान प्रदर्शनीबाट नगरपालिकाले अन्वेषणात्मक शिक्षामा विद्यार्थीहरूलाई केन्द्रित गरेको छ। धोबीखोला सरसफाई अभियानमा नगरपालिकाले प्राप्त गरेको सफलता प्रष्ट देखिन्छ। नगर सफाईमा नगर प्रमुख आफै झाडु बोकेर निस्किरहेका दृश्यहरूले सधैँ उत्साह भर्छ। नगरपालिकालाई हराभरा स्वच्छ बनाउन वृक्षारोपण, पार्क निर्माण एवं सरसफाई अभियानमा नगरपालिका वातावरण शाखाले जिम्मेवारी पूरा गरिरहेको छ। शिक्षा महाशाखाले एसईई परीक्षामा दिलाएको नतिजामा लगानीको प्रतिफल झल्किन्छ। शिक्षकहरूसँग गरिएको कार्य सम्पादन मूल्याङ्कन करार सम्झौता अनि सार्वजनिक निजी विद्यालय साझेदारी कार्यक्रमले सार्वजनिक तथा निजी विद्यालय बीचमा शैक्षिक एकरूपता ल्याएको छ। मेयर छात्रवृत्ति कार्यक्रमबाट उत्कृष्ट विद्यार्थीहरूलाई प्रोत्साहन मिलेको छ। निःशुल्क र आधारभूत तहसम्म अनिवार्य शिक्षा अभियान सार्थक सिद्ध भएको छ। उज्यालो बत्ती र सीसी क्यामेराले नगरपालिकालाई सुरक्षित बनाएको छ। नगरपालिकालाई झिलिमिली र सुरक्षित बनाएको छ। मौलिक चौतारा, फल्चा निर्माण तथा स्वास्थ्य बिमा कार्यक्रममा नगरपालिकाले समस्त नगरवासीहरूलाई जोडेको छ। नगर अस्पताल सुचारू हुँदा नगरवासीमा छाएको उत्साह अवर्णनीय छ। हेलो बुढानीलकण्ठ तथा श्रम हेल्प डेस्कले नगरपालिका सरकारका गुनासो, सुझाव तथा आफ्ना समस्या सुनाउन र समाधान गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। सार्वजनिक सुनवाई तथा नागरिक सुनवाई कार्यक्रमबाट नागरिक र जनप्रतिनिधिहरूबीच दोहोरो संवाद स्थापित गर्न नगरपालिका सफल भएको छ। कृषि हाट बजारले अर्गानिक तरकारीजन्य वस्तुलाई प्रवर्धन गरेको छ। साथै विपत्तिको समयमा नगर प्रहरी, नगर प्रमुख, नगर उपप्रमुख, सम्पूर्ण कर्मचारी तथा वडा अध्यक्षज्यूबाट भएको सक्रियता सलाम योग्य छ। न्याय सम्पादनमा नगरपालिकाले उत्कृष्ट प्रतिफल प्राप्त गरेको छ। नारी जागरणमा नगरपालिकाले क्षमता विकास, सिप विकासका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार मार्फत नगरपालिका विश्व मञ्चमा चिनिएको छ। युवाहरूलाई सरकारसँग जोड्न नगर युवा परिषद गठन गरेको यस नगरपालिकाले मौलिक फल्चा चौतारा निर्माण गर्दै मौलिकता पौराणिकता जोगाएको देखिन्छ। बुढानीलकण्ठ मन्दिर विराजमान भएको यस नगरपालिकाको गौरव झन्झन बढिरहेको छ। विभिन्न मेला पर्वका अवसरमा नगरपालिकाबाट आयोजना गरिने विविध सांस्कृतिक कार्यक्रमहरूले आस्थाको धरोहरलाई थप माथि उठाएको छ। अथाह मेहनत र सङ्घर्षबाट यो स्थानसम्म नगरपालिकालाई ल्याउन भूमिका खेल्नुहुने सबैप्रति आभार। देशकै नमुना नगरपालिका बुढानीलकण्ठलाई 11औँ वार्षिक उत्सवको अवसरमा धेरै धेरै शुभकामना। जय बुढानीलकण्ठ।
नमस्ते। यति बेला हामी बुढानीलकण्ठ नगरपालिकाको 11औँ स्थापना दिवसलाई व्यवस्थित र गौरवान्वित बनाउने अभियानमा तल्लीन छौँ। यो स्थापना दिवसको अवसरमा बुढानीलकण्ठ नगरपालिकाका नगरवासी मात्रै होइन, नगरपालिका घोषणा हुनेको लागि सँगै लोकतान्त्रिक गणतन्त्र आजको यो व्यवस्था ल्याउनको लागि जो जसले जहाँ जहाँबाट योगदान गर्नुभयो, बलिदानी हुनुभयो, उहाँहरू सबैप्रति म शिर झुकाएर नमन गर्दछु र उच्च सम्मान व्यक्त गर्दछु। आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रणाली नभइदिएको भए अथवा यो व्यवस्था यसरी अभ्यास गर्ने स्थिति नआइदिएको भए स्थानीय सरकारको प्रतिनिधिको रूपमा एउटा सामान्य नागरिकको छोराछोरीको हैसियतले यो जिम्मेवारीमा बसेर यस्तो अभिव्यक्ति दिने अवसर अवस्था सिर्जना हुने थिएन। त्यसकारण म यो स्थापना दिवसमा एकदमै भावुक पनि छु, किनकि मैले पनि जीवनको ऊर्जापूर्ण समय आजसम्मको गणना गर्नुहुन्छ भने 40 वर्षको समय मैले यो आन्दोलनमा बिताएको छु। त्यो विद्यार्थी जीवनदेखि नै त्यो चेतनाको स्तरको उभार उर्लिदो समयमा म सबैभन्दा बढी यो देशमा लोकतन्त्र चाहिन्छ, प्रजातन्त्र चाहिन्छ, हामीलाई पनि यो शासन प्रणालीले सुसूचित गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ र शासन प्रणालीहरू कुनै शासकीय एउटा व्यक्तिलाई मालिक बनाउने एउटा व्यक्तिलाई शासक बनाउने विषयमा होइन, जनताका छोराछोरीहरूलाई शासक बनाउने र जनताका छोराछोरीले नै त्यो शासकीय प्रणालीमा चुन्ने र चुनिने अधिकार स्थापित गर्नुपर्छ भन्ने विषयमा लागेको व्यक्ति पनि हुँ। त्यसकारण यो नगरपालिका स्थापना दिवस एउटा नगरपालिकाको सामान्य दिवससँग मात्रै सम्बन्धित छैन। यो चाहिँ व्यवस्थालाई मजबुत बनाउने, संविधानले दिएका अधिकारहरूलाई जनताको बीचमा लगेर कार्यान्वयन गर्ने र कार्यान्वयन गर्दाखेरि देखा परेका त्रुटि कमजोरीहरू हेरेर आफैलाई पनि समीक्षा गर्दै फेरि सुदृढ भएर उभिने र उभ्याउनको लागि अभिप्रेरित गर्ने जीवन्त कर्मसँग पनि सम्बन्धित छ। त्यसकारण यो स्थापना दिवसको अवसरमा म समग्र बुढानीलकण्ठ नगरवासी आमाबा दाजुभाइ दिदीबहिनीहरू र समग्र देशका दाजुभाइ दिदीबहिनीहरूलाई यो व्यवस्था र यो अवस्था दुवैलाई सकारात्मक ढङ्गले लिइदिनको लागि र हामीले सोचेको जस्तो सुखी नेपाली समृद्ध नेपाल निर्माणको लागि इन्क्लुजन सहितको राज्य सत्ता अर्थात् सबैको समावेशी उपस्थिति सहितको राज्य सत्ताको लागि पनि हामीले यो स्थापना दिवसमा यी विषयहरू सम्झिनु पर्दछ। त्यसकारण सबै जाति, भाषा, धर्म, संस्कृति, समुदाय, सम्प्रदायहरू जसलाई संविधानले बराबरी मौलिक हक, बराबरी अधिकार प्रदान गरेको छ र सार्वभौम सत्ता जनतामा निहित भनेको छ, यो विषय महत्त्वपूर्ण बनेर उठ्दछ। यो दिवसमा हामीले यी विषयहरूलाई सम्झनै पर्दछ, जसले गर्दा आज हामी स्थानीय सरकार जनताको सबैभन्दा नजिकको मित्रवत सरकारको रूपमा अभ्यास गर्न पाएका छौँ। त्यसैले यो अवसरमा म समग्र नगरवासी र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यहाँहरूको उन्नत स्तरको प्रगति, सुशान्ति, समृद्धि र अझ बढी सकारात्मक सोच, सकारात्मक दृष्टि, सकारात्मक चिन्तनले हामी सबैले यो हाम्रो मातृभूमिलाई केही योगदान गर्न सकौँ, केही योगदान गरेर आउने पुस्तालाई नयाँ परिणाम, नयाँ रूपरेखा, नयाँ भविष्य, नयाँ चिन्तन, नयाँ आवश्यकता, नयाँ मूल्य निर्धारण सहितको व्यवस्थाको मजबुतीकरण, नयाँ भविष्यलाई सुम्पन सकौँ। हाम्रो कर्म त्यसैको लागि समर्पित भएर हामी सबै लागिरहेका छौँ र यो दिवसको अवसरमा म सबैलाई यही विषयहरूमा हार्दिक मङ्गलमय कामना गर्न चाहन्छु।
नमस्कार, म रविन्द्र ढुङ्गेल युग रूपान्तरणको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, आजको यो विशेष श्रृङ्खला हामी बुढानीलकण्ठ नगरपालिकाबाट प्रस्तुत गर्दैछौँ। बुढानीलकण्ठ नगरपालिका 11औँ वर्षमा प्रवेश गरेको छ। यो अवसरमा बुढानीलकण्ठ नगरपालिकालाई हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। बुढानीलकण्ठ रूपान्तरणको कथा, बुढानीलकण्ठ रूपान्तरणको सङ्कल्प र जनप्रतिनिधिहरूको सामूहिकताबाट बुढानीलकण्ठ नगरपालिका आजको स्थानसम्म आइपुगेको छ। यो सन्दर्भमा हामीले एउटा रिपोर्ट पनि प्रस्तुत गर्न चाहन्छौँ भने यति बेला मेरो साथमा बुढानीलकण्ठ नगरपालिकाका सुशासन समितिका संयोजक तथा वडा नम्बर 12 का वडा अध्यक्ष हुनुहुन्छ। उहाँ दोस्रो कार्यकाल वडा अध्यक्षको रूपमा निर्वाचित भएर आउनुभएको हो। शम्भु प्रसाद भट्टराईजी हुनुहुन्छ। उहाँसँग हामी केही सङ्कल्पका कुराकानी गर्छौँ छोटोमा र शुभकामना दिइरहँदाखेरि आगामी लक्ष्यहरू नगरपालिकाले कस्तो निर्धारण गरेको छ, सुशासनको मामिलामा, सेवा प्रवाहको मामिलामा र नागरिकसँग नजिक रहेर बुढानीलकण्ठ सरकार कुन रूपमा चलिरहेको छ भन्ने सम्बन्धमा हामी छोटो कुराकानी गर्नेछौँ। स्वागत छ, बधाई छ, शुभकामना छ सर्वप्रथम यहाँलाई।
धन्यवाद, धन्यवाद, नमस्कार हजुरलाई।
हजुर, 11 वर्षमा प्रवेश गरिरहनु भएको छ, कसरी नगरवासीहरू सम्झिनुहुन्छ जसले यहाँहरूलाई विश्वास गर्नुभएको छ? यो नागरिकको नजिकको सरकार बुढानीलकण्ठ सरकार, बुढानीलकण्ठ सरकार आजको दिनसम्म आइपुग्दाखेरि कुन रूपमा चलिरहेको छ, कस्तो भइरहेको छ, आजको दिनसम्म आइपुग्नका लागि सहयोग गर्ने सहयोगी हातहरू, सहयोगी मनहरू, यहाँका सहयोगी साथीहरूलाई कसरी स्मरण गर्न चाहनुहुन्छ, को कसलाई सम्झिन चाहनुहुन्छ 11 वर्षसम्म प्रवेश गरिरहँदाखेरि?
नमस्कार। पहिलो त हामी 2071 साल मङ्सिर 16 गते हाम्रो नगरपालिका स्थापना भएको हो। स्थापना कालदेखि अहिलेसम्म जो नगरवासी दाजुभाइ दिदीबहिनीहरू, यो नगरलाई सहयोग गर्ने बुद्धिजीवी, सङ्घ संस्थाका प्रतिनिधि, उहाँहरू सबैलाई विशेष रूपमा धन्यवाद भन्न चाहन्छु। र यहाँसम्म ल्याउनु हुने, म 74 सालमा निर्वाचित भएपछि हामीलाई सहयोग गरेर जुन नगरवासीले यो दोस्रो कार्यकाल पनि तपाईँहरूको जिम्मामा भनेर जुन नगरको स्थापनाका कालदेखि म 70 सालमा नागरिक वडा मञ्चको सरकार बनेदेखि आज यहाँसम्म आइरहँदा जो नगरवासी दाजुभाइ दिदीबहिनी आमा बुबाहरू उहाँहरूले जसरी सहयोग गरिरहनु भएको छ, मेरा पूर्व जनप्रतिनिधि, पूर्व नगर प्रमुख, उपप्रमुख, मेरा पूर्व चाहिँ जनप्रतिनिधि साथीहरू र हालका चाहिँ नगर प्रमुख, उपप्रमुख लगायत यो टिम जसरी हामी एउटा टिम वर्कमा काम गरेका छौँ, यी सबैलाई र साथै नेपाल सरकारका राष्ट्रसेवक कर्मचारी साथीहरू सबैहरूलाई मैले जुन हिसाबले चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ, विशेष रूपमा धन्यवाद भन्नुपर्छ।
स्थानीय सरकार बनेदेखि
हामी यो नगर समृद्ध नगर, समृद्ध बुढानीलकण्ठ बनाउनुको लागि जसले योगदान गर्नुभएको छ, हिजोदेखि आजसम्म र गरिरहनु भएको छ, उहाँहरूप्रति यो नगरले र हामी जनप्रतिनिधिले गर्ने सेवा दिने कुराहरू जोडिन्छ, सेवा सुशासनका कुरा जोडिन्छन्। यहाँ सुशासन, म एउटा सुशासन समितिको संयोजकको नाताले मैले हिजो 5 वर्ष अगाडि पनि म यही पदमा बसेर मैले केही काम गरेको थिएँ। अहिले पनि फेरि मेरो नेतृत्वले तपाईँ बसेर केही काम गर्नुपर्छ भनेको हुनाले मैले यो पद मैले सम्हालिराखेको छु। मैले गरिरहँदाखेरि पहिलो जनतालाई सेवा डेलिभरी, सुशासन पहिला के हो त भन्ने विषयमा मैले त्यो ध्यान दिनुपर्छ। मैले सम्पूर्ण आउने सेवा लिन आउने जनसमुदाय, नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई दिनमा होइन छिनमा तपाईँहरूको सेवा, मुस्कानसहितको सेवा तपाईँहरूलाई डेलिभरी गर्न यो टिम तयार छ।
यो च्यालेन्ज छ होइन यहाँको सर?
च्यालेन्ज छ, हामी गर्छौँ भनेका छौँ।
अब नगरका जनप्रतिनिधिहरू होइन, यहाँहरू जस्तो जनप्रतिनिधिहरू जसले चाहिँ विभिन्न साहसबाट नगरपालिकालाई विजयी गराउनु भएको छ, नगरपालिकाले हार्नु परेको छैन। हरेक क्षेत्रमा तपाईँहरू उपस्थित हुने हरेक क्षेत्रमा नागरिक अवस्थितिका हरेक चरणहरूमा, हरेक श्रृङ्खलाहरूमा चाहिँ यहाँहरूले नगरपालिकालाई प्रधान रूपमा ठान्नु भएको छ नि होइन? यो त यो च्यालेन्ज छ होइन यहाँको?
पहिलो त नगरवासी दाजुभाइ दिदीबहिनी नगरपालिका गर्वले यो नगर
भनेको नगरवासीहरूले गर्वले चाहिँ म बुढानीलकण्ठ नगरवासी हुँ भन्न पाएका छन् आजको दिनसम्म,
एकदम हामीले के गरिरहेका छौँ भने कम्तीमा हाम्रा नगरवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई हामी यहाँबाट भन्न चाहन्छौँ कि तपाईँहरूलाई बुढानीलकण्ठ नगरपालिकामा बसेर बुढानीलकण्ठ नगरपालिका गर्वका साथ यो मेरो नगरपालिका हो, म यो नगरपालिकामा बसोबास गर्छु भन्ने त्यस्तो खालको आभास हामी दिलाउन चाहन्छौँ। हामी जनप्रतिनिधिले दिलाइरहनु भएको छ, दिलाउँछौँ।
दिलाइरहनु भएको छ होइन?
हाम्रो यो प्रतिबद्धता भोलि पनि।
यो अवधिसम्म यहाँलाई अन्तिममा यो अवधिसम्म आइपुग्दाखेरि यहाँहरूले गर्न नसकेका काम र गर्नै पर्ने कामहरू के कस्ता हुन सक्छन्, अथवा यहाँहरूले गर्नुभएका राम्रा कामहरू जस्तो कि यहाँकै नेतृत्वमा चाहिँ यहाँकै पहलमा, यहाँकै नेतृत्वमा यहाँहरूले नै अहोरात्र खटेर चाहिँ बक्स कलभर्ट निर्माण गरेर कपन डिवानको लामो समय दशकौँदेखिको बीसौँ वर्षदेखिको समस्या हल गर्नुभएको छ, बाटो विस्तारका काम गर्नुभएको छ, वडाको प्रशासनिक भवन धेरै च्यालेन्ज सहेर गर्नुभएको छ। त्योभन्दा बाहेक केही स्मरणीय काम छन् जुनले चाहिँ तपाईँलाई सधैँभरि अप्ठ्यारो पनि पारिरहन्थ्यो र यो काम चाहिँ गर्न सफल भइयो भन्ने काम र गर्न नसकिएको काम जुन चाहिँ गर्नै पर्थ्यो, गरिन्छ अब आगामी दिनमा भन्ने कुन काम छ सर?
पहिलो त हामीले कम्तीमा नगरवासीले आभास हुने गरी गर्ने काम हामी अहिले जस्तो हामीले अहिलेको कार्यकालमा नगर हस्पिटलको परिकल्पना गरेका थियौँ। हामी नगर हस्पिटल अहिले गति अलिकति सुस्त छ, तर त्यसलाई राम्रो हिसाबमा चलाउने प्रयासमा छौँ। ह्यान्डबल यहाँको एउटा गौरवको योजना हामी केही दिनमा यसलाई उद्घाटन गरेर हामीले अहिलेको कार्यकालमा सुरु गरेका त्यो हामी तयारी भइसकेको अवस्था छ। जस्तो कपन मल्टिपल क्याम्पस आज यो बुढानीलकण्ठ नगरपालिकाको गौरवको योजना, हामी त्यसलाई कसरी हुन्छ बुढानीलकण्ठको विश्वविद्यालयको हिसाबमा परिणत गरेर हामीलाई त्यसरी बनाउने हाम्रो परिकल्पना छ।
बुढानीलकण्ठ विश्वविद्यालय मानिक विश्वविद्यालय
जस्तो बस पार्कका कुराहरू, यत्रो नगरवासी बस्नुहुन्छ, एउटा बस पार्क छैन।
त्यो गर्न कुन काम चाहिँ अलि बढी गर्नै पर्ने देखिन्छ र
हामीले प्रायोरिटी दिएर हामी गर्ने कुरामा अगाडि बढाउँछौँ र सबैको चाहना हुनुपर्छ। पहिलो राष्ट्रसेवक कर्मचारी, नेपाल सरकार कर्मचारी साथीहरू र हामी जनप्रतिनिधिको एकमत भएर अगाडि बढ्ने कुरामा हुनु पर्यो। त्यति भएपछि अगाडि बढ्न सकिन्छ। यी कुराहरूमा कतै कतै केही कुराहरू असहज पनि हुन सक्छन्। हामीले सहज बनाउने कसले भन्दा जनप्रतिनिधिले हो। हामी जनप्रतिनिधि भनेका जनताका मन जितेर आएका जनप्रतिनिधि, हामीले कसरी हुन्छ सहज असहज हुने कुरालाई नै सहज बनाएर जाने कुरामा हामी अगाडि बढ्छौँ। हाम्रो यो प्रतिबद्धता नै छ। हामी कम्तीमा 2.5 वर्ष
हजुर यहाँलाई लागेको यो आजको दिनसम्म 7.5 वर्षको अवधिसम्म हजुर त अघिल्लो पटकको पनि निर्वाचित जनप्रतिनिधि हुनुहुन्थ्यो, यो अवधिसम्म लागेको सबैभन्दा मन परेको काम, यहाँले आफूले नेतृत्व गरेर गरिरहेको मन परेको, यो चाहिँ नागरिक स्तरमा टच हुने किसिमले मैले गरेँ अथवा हामीले गऱ्यौँ, नगरपालिकाले गर्यो भन्ने काम कुन चाहिँ लाग्छ यहाँलाई?
पहिलो त यहाँले देखिरहनु भएको छ, हामी 74 सालभन्दा अगाडि यहाँको अवस्था कस्तो थियो, यो अवस्था त्यस्तो अवस्थाको नगरपालिका यो नगरका जनप्रतिनिधि र चाहिँ तपाईँको हामी आएपछि भनेको अहिले यहाँले भन्नुभयो बक्स कल्भर्टका कुरा सारा डुबान हुन्थ्यो। अहिले यहाँ चाहिँ 8 नम्बर वडाको बक्स कल्भर्टकै कुरा गरौँ, हामीले पूर्व प्रधानमन्त्री अहिलेका हालका प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार मार्फत हामीले त्यो गरेको काम त्यो एकदम अविस्मरणीय नै छ। त्यो जनताले सधैँ पनि यस्तो काम भनेर गरिरहन्छ।
जनजनले स्मरण गरिरहनेछ।
र यो नगरमा देखिएका कतिपय प्रशासनिक भवनै थिएन, हामी आएपछि तयार भएर हामी सर्यौँ। यी कुराहरू अनेकौँ कुराहरू छन्, तर यसमा सार्वजनिक जग्गा संरक्षणका कुराहरू हामी गरिरहेका छौँ।
सार्वजनिक जग्गा संरक्षण पनि
खानेपानीका कुरा अस्ति बसेर हामीले एउटा खानेपानी एउटा बोर्ड सबै बनाउने, एकीकृत खानेपानी चाहिँ बनाउने भनेर लागेका छौँ। कामका सुरुवातहरू धेरै भएका छन्, हामी गर्छौँ। यो यसमा चाहिँ कम्तीमा फेरि पनि यो नगरवासीले विश्वास गरेर यो नेतृत्वलाई चाहिँ गरेको जिम्मेवारी दिएका कुराहरू हामी अब 2.5 वर्षमा यो नगरलाई यही त्यहाँ मात्रै होइन, पछि पनि यो नगरको मुहार साँच्चीकै बुढानीलकण्ठ अन्य 276वटा नगरपालिका मध्ये बुढानीलकण्ठ नगरपालिका एक हो भन्ने हामीले त्यो चिनाउन चाहन्छौँ।
हस्, हार्दिक शुभकामना। यो टिमले गरेको छ। हस् हस् हस्, ल यहाँलाई शुभकामना छ।
हाम्रो यो चाहिँ हो सङ्कल्प हो।
11औँ उत्सवमा, 11औँ उत्सवले यहाँहरू सबैलाई बुढानीलकण्ठ निर्माणका लागि थप ऊर्जा, उत्साह र हौसला प्रदान गरोस्। यो दिवस टर्निङ पोइन्ट बन्न सकोस्। हार्दिक मङ्गलमय शुभकामना 11औँ वार्षिक उत्सवको अवसरमा।
धन्यवाद। यहाँहरू पनि मेरा कुराहरू केही राख्न पाउँदाखेरि मिडियाको तर्फबाट यहाँहरू सबैलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु, शुभकामना भन्न चाहन्छु। धन्यवाद।
नमस्ते, म सुरेन्द्र लामा, बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष, बुढानीलकण्ठ नगरपालिका पूर्वाधार समितिको संयोजक। बुढानीलकण्ठ नगरपालिकाको 11औँ स्थापना दिवसको अवसरमा सम्पूर्ण नगरवासीलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तसर्थ बुढानीलकण्ठ नगरपालिकालाई यो उचाइसम्म पुर्याउने सम्पूर्ण हालका जनप्रतिनिधि तथा पूर्व जनप्रतिनिधिज्यूहरू, स्थानीयवासी, टोल सुधार समिति, कर्मचारीज्यूहरू सम्पूर्णलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
नमस्कार, म सुमित्रा त्रिपाठी पाण्डे, बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 9 की वडा अध्यक्ष। बुढानीलकण्ठ नगरपालिकाको 11औं स्थापना दिवसको अवसरमा यो नगरपालिकालाई आजको उचाइसम्म पुर्याउनलाई साथ सहयोग गर्नुहुने नगरवासी र यसको शुभचिन्तक, यसलाई अगाडि बढाउने राष्ट्रसेवक कर्मचारी लगायत सम्पूर्ण योभन्दा अगाडिका पूर्व जनप्रतिनिधिज्यूहरू लगायत नगरवासी सम्पूर्णमा चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार, म राजेन्द्र श्रेष्ठ, बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष। यही 2081 साल मङ्सिर 16 गते बुढानीलकण्ठ नगरपालिकाको नगर स्थापना दिवस मनाइरहेको सन्दर्भमा आजको यो दिनसम्म ल्याइ पुर्याउन यो अहोरात्र खट्नुहुने, सहयोग गर्नुहुने समस्त आम बुढानीलकण्ठ नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनी तथा वर्तमान जनप्रतिनिधि, निवर्तमान जनप्रतिनिधि, नेपाल सरकारका राष्ट्रसेवक कर्मचारीहरूको अथक प्रयास र योगदानद्वारा यो नगरपालिकालाई यो स्थानसम्म ल्याउन महत्त्वपूर्ण भूमिका खेल्नुहुने समस्त बुढानीलकण्ठवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा यो बुढानीलकण्ठ नगरपालिकाको 11औँ स्थापना दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना।
नमस्कार, म श्रीराम केसी, बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष। सम्पूर्ण नगरवासी र बुढानीलकण्ठ नगरपालिकालाई देशैबाट विदेशबाट जतासुकैबाट माया गर्ने आदरणीय सम्पूर्णमा हार्दिक नमस्कार भन्न चाहन्छु। र यही आउँदै गरेको 16 गतेका दिन हाम्रो बुढानीलकण्ठ नगरपालिकाको नगर स्थापना दिवस र नगरपालिकालाई यो उचाइसम्म ल्याउन, नगरपालिकालाई यो अवस्थासम्म ल्याएर सेवा प्रदान गर्न प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने नगरवासी, विभिन्न राजनीतिक कर्मी, पूर्व जनप्रतिनिधि, हालका जनप्रतिनिधि र विभिन्न उच्च ओहदामा रहेर बस्नुभएका कर्मचारी लगायत र विभिन्न क्षेत्रबाट नेपाल सरकारको राष्ट्र सेवक कर्मचारीको रूपमा रहनुभएका आदरणीय कर्मचारी साथीहरू, सुरक्षाकर्मी साथीहरू, डाक्टर, इन्जिनियर र विभिन्न पेसामा संलग्न भएका, व्यापार व्यवसायमा लाग्नुभएका आदरणीय नगरवासीज्यूहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै उक्त दिन यहाँ उपस्थितिको लागि चुलो निम्तो सहितको हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार, बुढानीलकण्ठ नगरपालिकाको 11औँ स्थापना दिवसको अवसरमा यो नगरपालिकालाई समृद्ध बनाउनका लागि योगदान गर्नुहुने सम्पूर्ण सचेत र कर्मठ बुढानीलकण्ठवासी नागरिक लगायत यहाँका जनप्रतिनिधि, यहाँका कर्मचारी, यहाँका सबै बुद्धिजीवी र विद्वत वर्गमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। बुढानीलकण्ठ नगरपालिका आफैमा अत्यन्त सुन्दर छ र यो अझै सुन्दर र समृद्ध हुँदै गइरहेको छ। यसको लागि शिक्षाले पनि केही योगदान गर्नुपर्छ भन्ने मनसाय राखेर हामीले शिक्षा क्षेत्रमा अन्वेषणकारी कामहरू गरिरहेका छौँ। र यसको लागि हामीले 2 वर्ष अगाडि शैक्षिक सुधार वर्ष घोषणा गरेका थियौँ भने 2 वर्ष यता हामीले अब 5 वर्षसम्म शैक्षिक उन्नयन वर्षको रूपमा हामीले विभिन्न क्रियाकलापहरू गरिरहेका छौँ। हाम्रा क्रियाकलापहरू सार्वजनिक विद्यालयको रूपान्तरण र सुधारमा केन्द्रित छन्। हामीले बुढानीलकण्ठमा रहेका 19वटै सामुदायिक विद्यालयमा यहाँका स्थानीय नागरिकका छोराछोरीहरू पढ्न योग्य वातावरण तयार गर्दैछौँ। बुढानीलकण्ठ नगरपालिकामा दिनानुदिन यहाँको शैक्षिक स्तर वृद्धि भइरहेको छ। गत वर्ष हामीले एसईको नतिजा, 12 कक्षाको नतिजा, 8 कक्षाको नतिजा अथवा विद्यालय स्तरका विभिन्न नतिजाहरूमा हामीले 14%ले चाहिँ वृद्धि गरेका छौँ। यो चाहिँ यहाँका सबै शिक्षक, यहाँका सबै बुद्धिजीवी र यहाँका सबै जनप्रतिनिधि र कर्मचारीहरूको कर्मठ योगदानका कारणले यो सम्भव भएको छ र बुढानीलकण्ठ नगरपालिकालाई हामी नेपालभरिकै एउटा शैक्षिक हबका रूपमा विकास गर्न खोज्दैछौँ। यसको लागि यो नगरपालिकाको स्थापना दिवसले थप प्रेरणा दियोस् भन्ने शुभकामना समेत राख्न चाहन्छु। धन्यवाद।
नमस्कार, म केदार प्रसाद देवकोटा। म नगरपालिकाको स्थापना दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै बुढानीलकण्ठ नगरपालिकाको उन्नति, प्रगति र अत्यन्त विकास निर्माणमा धेरै अगाडि बढिरहेको छ र त्यो आगामी दिनमा झन् राम्रोसँग अगाडि बढ्नेछ र नेपालभरिका नगरपालिकाहरूमध्ये यो बुढानीलकण्ठ नगरपालिका उत्कृष्ट रूपमा अगाडि बढाउन हामी सबै जनप्रतिनिधि, कर्मचारी, पेसाकर्मीहरू एकजुटका साथ अगाडि बढ्नेछौँ र यसलाई सफल बनाएर अगाडि बढाउनेछौँ र नेपालको 1 नम्बर नगरपालिका निर्माण गर्नको निम्ति हामी सबै सफल हुनेछौँ र यो स्थापना दिवसले हामीलाई यही उत्प्रेरणा गर्नेछ भन्ने आशा एवं विश्वासका साथ फेरि पनि म सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
आदरणीय दर्शकहरू, हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। आजको यो श्रृङ्खलामा हामीले बुढानीलकण्ठ रूपान्तरणको स्टोरी कथा प्रस्तुत गऱ्यौँ। यो 11औँ स्थापना दिवसको अवसरमा बुढानीलकण्ठ नगरपालिकाको सम्पूर्ण टिमलाई हामी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। बुढानीलकण्ठ नगरपालिका निर्माणका योद्धाहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ र बुढानीलकण्ठ निर्माणका लागि उहाँहरूको सामूहिक अभियान सधैँभरि अनवरत, अविच्छिन्न, अविरल रहिरहोस्। हार्दिक धन्यवाद, हार्दिक शुभकामना।
र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।